हामीले गर्ने सामुहिक कुरामा मात्रै हामी जवाफदेही हुने हो, हैन? सामुहिक कुरामा मात्रै जवाफदेही हुने हो। तर कुनै एउटा व्यक्ति कहाँ गएर कोसँग भेट्छ, के गर्छ त्यसले, कसो गर्छ त्यसले, त्यसको चियचर्चा गर्ने हाम्रो उद्देश्य होइन, एजेन्डा होइन। भनेको छु हर्क साम्पाङलाई भगवान भन्नुपर्छ है। सबै मेरै खरखटनले मेरै इच्छाले चल्ने भने, सारा ब्रह्माण्ड चल्ने हो भने म त भगवानै हुनुपर्छ होला। आधार जनमत, जनताले कसलाई रुचाएको छ त्यो व्यक्तिलाई हामी अगाडि लैजान्छौँ नम्बर 1 मा। दोस्रो, पार्टीप्रतिको योगदान। तेस्रो, समय के अरे तपाईँको चाहिँ समाजप्रतिको योगदान। पार्टीलाई मात्रै योगदान दिएर पनि हुँदैन, समाजप्रतिको योगदान उसको कस्तो छ, इमान्दारीको हिसाबले ऊ इमान्दार हो कि होइन, नैतिकताको हिसाबले ऊ नैतिक हो कि होइन, क्षमता छ कि छैन है। यी कुराहरूलाई हेरेर र श्रम संस्कृतिको सिद्धान्त तथा नीति कार्यक्रम अनुसार श्रमदानलाई उसको पालिकामा अनिवार्य रूपमा उसले लागू गर्न सक्छ सक्दैन, त्यो चिजहरू हेरेर हामी सबैभन्दा सम्भावित the best of the बेस्टलाई चाहिँ टिकट दिने हो है। यसमा कोही कतै कसैले केही भन्नुपर्छ होइन, कसैले मलाई आएर नमस्ते गर्नुपर्छ, मेरो नजिक हुनुपर्छ, मेरो वरिपरि घुम्नुपर्छ, मलाई कुनै खालको दबाब र प्रभाव अथवा प्रलोभन दिनुपर्छ भन्ने कुरा हुँदैन। त्यस्तोमा आउने मान्छे पनि होइन म, थाहा छ तपाईँहरूलाई होइन। त्यसले गर्दाखेरि हामी राम्रोभन्दा राम्रो उम्मेदवार दिनेछौँ नेपाली समाजलाई। यहाँहरू सबैजनालाई म यो कुरा जानकारी गराउन चाहन्छु। यसमा तल माथि यहाँ त्यहाँ भनेर चाहिँ हामीले भन्नु हुँदैन। सबैजनालाई म यो कुरा अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू छन्। यो सुम्निमा र पारुहाङको प्रतिमा हामी बनाउँदैछौँ त्यहाँ माथि। त्यो सुम्निमा र पारुहाङको प्रतिमा राईको मात्रै हो भनेर कसैले गाली गरेको भन्छु म चाहिँ त्यसलाई। हामी सबै आमा बाउको सन्तान हो। हामी सबै आमा बाउको सन्तान हो भने हामी सबैले आमा बाउलाई आदर सम्मान गर्नुपर्छ भन्ने संस्कृतिको स्तम्भ हो त्यो। यो जात विशेष होइन है। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि त्यो निर्माणमा हामी सबैजना जुटिरहेका छौँ, अझै व्यापक रूपमा जुट्नुपर्छ त्यो चिज हो। हामी सबैको आस्थालाई सम्मान गर्छौँ होइन। हामीले भगवान बुद्धको मूर्ति बनाएका छौँ घोपा क्याम्पको तपाईँको चोक अगाडि। हाम्रो सत्य गुरुङ भाइ कहाँ हुनुहुन्छ पर उभिदिनुहोस्, ताली बजाइदिनुहोस् उहाँलाई, धन्यवाद है। उहाँको अगुवाईमा बनिएको त्यो भगवान बुद्धको मूर्ति होइन। हामीले श्रम त गरेनौँ, तर हामीले सूर्यनारायण भगवानको मूर्ति पनि बनाएको, के अरे मन्दिर पनि बनाएको भन्ने दाबी गर्न सक्छौँ। किनभने मेयर म थिएँ होइन, मैले जग्गा एलोकेसन गर्नेदेखि लिएर त्यहाँ शिलान्यास गरेका छौँ। त्यसका लागि पनि ताली बजाउनुपर्छ भगवान सूर्यनारायणको लागि है। हामी कुनै कसैको आस्थालाई सानो, कसैको आस्थालाई ठुलो भनेर भन्दैनौँ। हाम्रो हेराइमा, मेरो हेराइमा, मेरो हेराइ नै तपाईँको हेराइ हो, तपाईँको हेराइ नै मेरो हेराइ हो। आँखा मात्रै फरक, दृष्टिकोण एउटै है। शरीर मात्रै फरक, आत्मा एउटै। जीवन मात्रै फरक, तर हाम्रो उद्देश्य र गन्तव्य एउटै। त्यो बनाएर हिँड्नुपर्छ। तपाईँले सोचेकै मैले सोच्थेँ, मैले सोचेकै तपाईँले सोच्थेँ, हामी बिचमा सोचाइमा फरक हुनु हुँदैन। त्यो सुम्निमा र पारुहाङको प्रतिमा के हो भनेर मैले बुझेको छु, त्यसरी नै तपाईँहरूले पनि बुझ्नुपर्छ भन्ने मेरो अनुरोध छ। त्यहाँ हाम्रो जम्मा तिनवटा कुरा हुन्छ। एउटा घुम्ने ठाउँ, घुम्ने ठाउँ त चाहियो होला नि त होइन, घुम्ने ठाउँ चाहियो। हामी पशुपतिनाथ छिर्छौँ, पशुपतिनाथ के अरे भगवानको मन्दिर छिर्छौँ। म त नमस्ते गर्छु, टिका पनि लाउँछु, कतिले लाउँछु कतिले लाउनुहुन्न, लाउनै पर्छ भन्ने छैन, त्यो केही होला त्यहाँ हुनु पनि सक्छ, तर म चाहिँ त्यस्तो सम्झन्छु होइन। म बौद्ध गइराखेको हुन्छु, स्वयम्भू गइराखेको हुन्छु है, चर्च पनि गइराखेको हुन्छु, मस्जिद गइराखेको हुन्छु। कोही कसै जानु हुँदैन, के गर्नु हुँदैन भन्ने खालको मान्यता हामीले राख्नु हुँदैन। सुम्निमा पारुहाङको प्रतिमामा पनि घुम्ने उद्देश्यले, एकैछिन है, घुम्ने उद्देश्यले हामी सबैजना नेपालीहरू, विदेशीहरू सबैजना आउनेछन्। त्यो एउटा घुम्ने ठाउँ रहनेछ, ध्यान दिनुहोस् है। त्यो एउटा घुम्ने ठाउँ।
सेल्फी हान्ने ठाउँ, फोटो खिच्ने, रमाइलो गर्ने ठाउँ रहनेछ। अर्को कुरा, कोही कसैले आस्थाको केन्द्रको रूपमा लिन्छ भने आस्थाको केन्द्रको रूपमा हो भनेर आस्थाको केन्द्रको रूपमा पनि लिन सक्नेछ भने अर्को चाहिँ अध्ययन गर्ने ठाउँ हुनेछ त्यो है। त्यहाँ हामी प्राचीनतम ग्रन्थहरू राख्नेछौँ, विभिन्न तपाईँको चाहिँ विद्वानहरूले के के भने, के के लेखे भन्ने पुस्तकहरू सङ्कलन गर्नेछौँ र त्यहाँनिर चाहिँ तपाईँको गएर होइन the deepest study ever गर्ने स्थान, स्टडी केन्द्रको रूपमा हामीले त्यसलाई विकसित गर्नेछौँ। र त्यो निर्माण गर्नका लागि जत्रो ठुलो तपाईँको चाहिँ हाम्रो उद्देश्य हो, जत्रो ठुलो तपाईँको हामीले काम गर्न खोजेको हो, त्यति ठुलो शक्ति, त्यति ठुलो जनशक्ति र त्यति ठुलो सहयोग, आर्थिक शक्तिको खाँचो छ। त्यसले गर्दाखेरि म संसारभरिबाट आमा र बाबाको कोखमा जन्मिनुभएका सन्तानहरूलाई सकेको सहयोग गर्नका लागि अनुरोध गर्न चाहन्छु। र हामी यहाँ जे जति उपस्थित छौँ होइन, हामी यति मात्रै होइन, कारणवश के भयो म एकछिन सोध्छु पनि। अब हाम्रो यो श्रमदाताको समूहलाई हामीले आज विभाजन गर्नेछौँ, त्यो बनाउनका लागि विभाजन गर्नेछौँ होइन। त्यो बनाउनका लागि विभिन्न खालका कामहरू हामीलाई चाहिन्छ, विभिन्न श्रम गर्नका लागि हामीलाई विभिन्न डिपार्टमेन्टहरू चाहिन्छ, त्यो डिपार्टमेन्ट पनि यहाँ गठन गर्नेछौँ आज। त्यो प्रोजेक्टमा दुई चारजना मान्छे मात्रै कुदिने र हुँदैन होइन। सो हेर्दाखेरि गोपालजी, ऊ प्रसादजी, के अरे उता होइन धनवनेम अनि नवीन भन्ने, दुर्गा भन्ने मान्छेहरू मात्रै कुदेर हुँदैन। तपाईँहरूलाई पनि हामी एउटा एउटा जिम्मेवारी दिन्छौँ होइन। त्यो जिम्मेवारी सहित तपाईँ आउनु पर्यो होइन, त्यो चिज बन्नका लागि र आउँदा दिनमा हाम्रो श्रमदानलाई व्यवस्थित गर्नका लागि, सूचना प्रवाह गर्नका लागि, छिटो छरितो होस् भन्न खातिर, हाम्रा सरसामान कति छ भन्ने अभिलेख के अरे राख्नका खातिर, हामीले चाहिँ श्रमदान गरिरहँदा कसले पानी खायो, कसले भात खायो, कसले खाएको छ कि छैन भन्ने कुरा हेर्नका लागि, कोही नयाँ आउने मान्छेसँग बोल्नका लागि, हरेक किसिमका लागि चाहिँ हामीले कार्य विभाजन गर्नु जरुरी छ। त्यो कार्य विभाजन गर्नका लागि खासमा आज हामी भेटेको हो। पानीले निकै स्वागत गरिरहेको छ। सुनिन्छ यतिको बोल्दा? सुनिन्छ त? सुनिन्छ, अब सुनिन्छ। र यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी जिम्मेवारीदेखि भाग्दैनौँ, जिम्मेवारीदेखि भाग्दैनौँ। पद भनेको जिम्मेवारी हो, जिम्मेवारीदेखि भाग्नु हुँदैन है। जिम्मेवारीलाई वहन गर्नुपर्छ, त्यो जिम्मेवारीलाई हामीले पुरा गर्नुपर्छ, कार्यलाई पुरा गर्नुपर्छ। म सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। अब अलिकति त्यो हामी एकछिनमा गर्नेछौँ। त्योभन्दा पहिला मैले अलिकति केही कुराहरू राख्नुपर्ने भयो। के विषयमा भन्दाखेरि हामी यहाँ 18 वर्षभन्दा मुनिको कोही छौँ? हात उठाउनुहोस्। छ? छैन। सबै मान्छे हामी बुझ्नेछौँ, हामीलाई कसैले बुझाइरहनु पर्दैन होइन। भात के हो, गोबर के हो होइन, छुट्याउन सक्छौँ नि हामीले। हो, भात के हो, गोबर के हो? मैले उता अर्को चाहिँ भनिनँ, गोबर भनेर काम चलाउँ होइन। भात के हो, गोबर के हो भन्ने छुट्याउन नसक्नेहरूले हात उठाउँ। कोही छ? म सहयोग गर्छु। कोही छैन, हामीलाई थाहा छ भात के हो, गोबर के हो, पानी के हो, रक्सी के हो, रक्सी खाँदा के हुन्छ, पानी खाँदा के हुन्छ होइन। सबै राम्रो बुझौँ, राम्रो बुझौँ, सबै हामीलाई थाहा छ। श्रम संस्कृति एउटा असल संस्कृतिको सुरुवात हो, सम्मानको सुरुवात हो, अनुशासनको पनि सुरुवात हो। त्यसो भएको कारणले म यहाँहरू सबैजनालाई र मिडिया मार्फत सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण नेपालीलाई नै भन्न चाहन्छु, म के गर्दैछु, कसो गर्दैछु, कहाँ हिँड्दैछु भन्ने थाहा हुनु जरुरी छ है। व्यक्ति र पार्टी फरक कुरा हो, व्यक्ति फरक कुरा हो, पार्टी फरक कुरा हो। पार्टीको सिद्धान्त हुन्छ, नीति तथा कार्यक्रम हुन्छ, एउटा लक्ष्य हुन्छ, उद्देश्यहरू हुन्छन्, सङ्गठन हुन्छ, अनुशासन हुन्छ, आचार संहिता हुन्छ। तपाईँ व्यक्ति हो, पार्टी पनि हो है। जब तपाईँ हामीसँगै हुन्छ हामी पार्टी हो, जब हामी घर जान्छौँ हामी व्यक्ति हो। व्यक्तिगत चियो चर्चामा हामी लाग्दैनौँ। व्यक्ति सचेत रहनुपर्छ, सजग रहनुपर्छ। व्यक्तिले गर्ने काम, व्यक्तिले गर्ने कुरा प्रति पार्टी जवाफदेही हुँदैन। हामीले गर्ने सामुहिक कुरामा मात्रै हामी जवाफदेही हुने हो, होइन? सामुहिक कुरामा मात्रै जवाफदेही हुने हो। तर कुनै एउटा व्यक्ति कहाँ गएर कोसँग भेट्छ, के गर्छ त्यसले, कसो गर्छ त्यसले, त्यसको चियो चर्चा गर्ने हाम्रो उद्देश्य होइन, एजेन्डा होइन, निर्णय होइन, सिद्धान्त होइन। त्यसो भएको कारणले गर्दाखेरि व्यक्तिको कुरालाई पार्टीमा लिएर मुछिन पाउँदैन है। व्यक्ति व्यक्ति हो। आलुको रासमा आलु कुहिन सक्छ, कुहिने कोसिस कसैले नगर्नु होला। श्रमदाता त्यो हो, श्रम संस्कृति त्यो हो। त्यसो भएको कारणले गर्दाखेरि है, म के गर्दैछु, के बोल्दैछु, कोसँग बोल्दैछु, कति बोल्दैछु, कसरी बोल्दैछु भन्ने बारेमा त्यो व्यक्तिगत जिम्मेवारी हो, त्यो व्यक्तिगत जिम्मेवारी, पार्टीको जिम्मेवारी होइन। त्यसले गर्दाखेरि यो कुरा म राख्न चाहन्छु, ससम्मान राख्न चाहन्छु, आदरसहित राख्न चाहन्छु, सम्मान गरेर राख्न चाहन्छु। सबैजना तपाईँहरूलाई मैले महान श्रमदाता भनिरहेको छु, तपाईँहरू महान नै हुनुहुन्छ। कोही कसै मान्छेहरू अत्यन्तै धेरै दुखी छन् हामीलाई देखेर। हामी रमाउँदै रमाउँदै काम गर्छौँ, रमाउँदै रमाउँदै कामहरू सबै सम्पन्न गर्छौँ, रमाउँदै रमाउँदै चुनावमा भाग लिन्छौँ, रमाउँदै रमाउँदै चुनावहरू पनि जित्छौँ। टाउको यति दुखेको छ, टाउको यति दुखेको छ, हन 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 भएर कसै कसै मान्छेहरूले होइन हामीलाई जे पनि हामीलाई भनिदिएको छ, जे पनि हामीलाई भनिदिएको छ। यो पानी पर्यो हर्क साम्पाङले गर्दा पर्यो, पारिपट्टि पहिरो गयो हर्क साम्पाङले गर्दै गयो होइन, कोशीमा बाढी आयो हर्क साम्पाङले गर्दै आयो होइन, गोठको गाई बस्तु मर्यो हर्क साम्पाङले गर्दै मर्यो होइन। यदि त्यसो हो भने मैले भनेको छु हर्क साम्पाङलाई भगवान भन्नुपर्छ है। सबै मेरै खरखटनले मेरै इच्छाले चल्ने भने, सारा ब्रह्माण्ड चल्ने हो भने म त भगवानै हुनुपर्छ होला। दिने गरेको छु, त्यो अलिक यहाँ दोहोऱ्याएको मात्र। तपाईँहरूको व्यक्तिगत जीवन तपाईँहरूको जिम्मेवारी, यो देश हामी सबैको जिम्मेवारी, त्यो देश बनाउने अभियान हो यो है। को व्यक्ति कहाँ गएर के खान्छ, के लाउँछ, कति रुपियाँको लुगा लायो, स्यान्डल कस्तो लायो, जुत्ता कस्तो लायो भन्ने चियाउने हो हाम्रो उद्देश्य। त्यो बुझ्नका लागि म हामीलाई विरोध गर्ने साथीहरूलाई पनि भन्न चाहन्छु, त्यतातिर नलाग्नुहोस् है, त्यतातिर नलाग्नुहोस्। टाउको दुखाइ छ उहाँहरूलाई होइन। अरू जेसुकै होस्, देश डुबाउने मान्छेहरूलाई बरु जिताउँ, देश बेच्ने मान्छेहरूलाई बरु जिताउँ, क्विन्टलका क्विन्टल सुन हेराफेरी मान्छेहरूलाई बरु जिताउँ होइन, देशका नदी नाला र सिमाना तपाईँको बेची पठाउने मान्छेहरूलाई बरु जिताउँ, श्रम संस्कृतिलाई चाहिँ हराउनै पर्छ भन्नुहुन्छ। के को डर, के को ईर्ष्या, आछि छक्क पर्छ। हामीले गल्ती चाहिँ के गरेका छ र भने एक रुपियाँ भ्रष्टाचार गरेका छ हामीले। जहाँ गयो जागरण, जहाँ गयो विकास, जहाँ गयो सरसफाई, जहाँ गयो वृक्षारोपण, जहाँ गयो चेतनाको अभियान, जहाँ गयो जागरणको अभियान, जहाँ गयो सुशासनको पक्षमा तपाईँको चाहिँ आवाज, त्यो टोली हो त यो त। तर त्यस्ता मान्छेहरू जो मान्छेहरूले चाहिँ अँध्यारोमा बसेर होइन, धमिलो माछा के अरे पानीमा माछा मार्ने, अँध्यारोमा बसेर अनैतिक क्रियाकलाप गर्ने मान्छेहरू जति पनि छन् ती मान्छेहरूलाई चाहिँ टाउको दुखाइ छ ईर्ष्याको भावले। कतिपय यस्तो हेर्छ है, हर्क साम्पाङ हिजो अस्ति फुच्चे कुदिन्थ्यो, गाँठे राष्ट्रिय दलको राष्ट्रिय पार्टीको नेता होइन, यसो हेऱ्यो उहाँकै तपाईँको चाहिँ नेताहरूसँग सँगै बसिरहेको देख्छ नि त, अलि हाँसौँ होइन। उहाँहरूले हजुर भनेर साष्टाङ्ग गर्ने मान्छेहरू त मेरो समकक्षी भइराखेको क्या। त्यो देखेर जलेर नि अम्मै पुइँ जाने एकैचोटि भनेर क्या जस्तो पनि लाग्छ। केही हदसम्म त्यो पनि हो होइन, नत्र भने अनि त्यसलाई फसाउनलाई कसो गर्ने त होइन, कसो गर्ने त? घरि विजयपुरको कुरा झिक्दिएको छ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई मेरो हार्दिक अनुरोध छ है, अरूको चाल हो यो, अरूको चाल हो। एकजना सांसदले संसदमा त्यो कुरा भन्छ अनि त्यही कुरालाई आधार बनाएर यहाँनिर केही राजनीति गर्ने साथीहरूले श्रम संस्कृति पार्टीले एक नम्बर प्रदेशमा चाहिँ तपाईँको चाहिँ स्वाहा बनाउने भयो भनेर देखेर कसरी गिराउने त भन्दाखेरि चाहिँ नि लिम्बूलाई राई, राईलाई लिम्बूसँग ठोकाइदियो होइन। अनि दुईटा भाले जुधाएर हेर्ने हाम्रो समाज हो नि त होइन। हो, रातो भाले उताबाट बोकेर आउँछ हाम्रो तपाईँको छैन कमान सिंह भाइ, यताबाट हाम्रो छैन आङ्लाजी कालो भाले बोकेर चाहिँ सेतो भाले बोकेर जानुहुन्छ। अनि भाले जुधायो है, जुधायो 5-5 हजारको बाजी, त्यस्तो खालको हो हामी है। अनि हामी चाहिँ ए आँखा चाहिँ खोज्छ है भनेर डुङ डुङ जुतेको छ, भरे यसो यसो त टाउको यता पनि ढुट्टो उता पनि ढुट्टो, टाउको ठोकेर सिङ त छैन, सिङ त छैन। त्यसो गर्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु है, हामी सबैजना मिल्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। यो मिलेर अगाडि बढ्नुपर्छ, मिल्नुपर्छ भन्ने अभियान श्रम संस्कृतिको अभियान हो। यसले सबैलाई मिलाइसक्यो। अब भोलि गएर त हाम्रो त पत्ता साफ हुँदैछ होइन भनेर चाहिँ तपाईँको छैन त्यो डरले, त्यो ईर्ष्याले यस्तो भन्दै छ, उस्तो भन्दै छ, जुधिरहेछ। दिदीबहिनी दाजुभाइ, म सबैजनालाई अनुरोध गर्न चाहन्छु, प्लिज यो खालको गतिविधिमा हामी लाग्नु हुँदैन। हामी जाति जाति सबै एउटै हो, हामी धर्म धर्म सबै एउटै हो होइन। हामीले सानोमै पढेको है, हिन्दू धर्म भने पनि, इसाई धर्म भने पनि, मुस्लिम के अरे तपाईँको छैन भने पनि होइन, बुद्धिस्ट भने पनि, किराँत भने पनि, सबै धर्मको जाने बाटो एउटै हो है भनेर त उहिले सानोमा पढे जस्तो लाग्छ। पढेको हो कि होइन पो? अनि यत्रोमा पढेको कुरा यत्रो ठुलो भइसक्दा पढेको पढेकै गर्ने पनि यो घर भन्दा पनि माथि गइसक्थेँ होला म। यत्रोमा पढेको यत्रो बुढो भइसक्यो, बुझिँदैन है। अलिअलि म चाहिँ बुझेको छु, तपाईँहरूले बुझ्नु भएको छ? बुझेको छैन? अब एकछिन बुझाउँछु म है, मिडिया मार्फत भन्न चाहन्छु, बुझ्नुहोस् त्यो कुरा। म त हिन्दू भन्या छ, म त मुस्लिम भन्या छ, म त यस्तो भन्या छ, तैँले त्यस्तो गरिस् अब तँलाई हेर भन्या छ, त मेरो यसमा नआइज भन्या छ। त्यो होइन, सबै मिल्नुपर्छ। यो सारा संसार होइन मा सबै प्राणीहरूको तपाईँको छैन के अरे मेलमिलाप हुन सकोस् भन्ने कामना श्रम संस्कृतिले राख्दछ। त्यसो भएको कारणले म यहाँहरू सबैजनालाई होइन अब ती सम्पूर्ण तिता मिठा कुराहरू, मिठा कुरा सम्झिने, तिता तितो टर्रो खालको कुराहरू चाहिँ हामीले सबैले बिर्सेर अगाडि बढ्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। अब हामीले थुप्रै थुप्रै कामहरू गर्दै आइरहेका छौँ, थुप्रै थुप्रै अभियानहरूमा हामी सरिक छौँ। यो असोज 17 गते शनिबारको दिन, सोमबारको दिन हामीले चाहिँ नि दौड राखेका छौँ। धरान रन भने जस्तै सुम्निमा रन भन्ने एउटा रनको प्रतियोगिता हाम्रो भइरहेको छ सर्दु खोलादेखि माथिसम्म हिँड्ने। हाम्रो नारा छ connecting culture, sports and tourism, संस्कृति, खेलकुद र पर्यटनलाई जोड्ने भन्ने नाराका साथ होइन त्यो चाहिँ नि तपाईँको के हो त भन्दाखेरि त्यो रन आयोजना हुन गइरहेको छ। त्यसको रेजिस्ट्रेसन फर्महरू वितरण भइराखेको छ, त्यो दर्ता खुल्ला भइराखेको छ। त्यसको लागि पनि प्रचार गर्नका लागि मिडियामा मैले अहिले भनिहालेँ र सबैजनालाई म अनुरोध गर्न चाहन्छु है।
हामी खेलको माध्यमबाट पनि त्यो कुरालाई चाहिँ अगाडि बढाउन चाहन्छु र म सबैजनालाई अनुरोध गर्न चाहन्छु। अब यहाँ हामी विभिन्न ठाउँबाट आएका छौँ, कोही नयाँ पनि छ जस्तो लाग्छ, दुई चारजना, धेरै जस्तो पुरानो हो, राम्रो बुझौँ है। हामीले टी सर्ट होइन, हाम्रा कार्यक्रमहरू श्रमदानहरूमा अब हामीले अनिवार्य लगाउनुपर्छ भनेर भनेका छौँ। यो श्रम संस्कृति दिदीबहिनीको टी सर्ट पनि चल्छ, त्यसो ओके, कमसेकम हामी एउटा युनिफर्ममा हुनुपर्छ होइन। यसले पनि के देखाउँछ भन्दाखेरि एकरूपता देखाउँछ क्या। कतिले चाहिँ 25,000को लुगा लगाइरहेको छ, कतिले चाहिँ 500को फाटेको लुगा लगाइरहेको छ होइन, कतिले चाहिँ तपाईँको चाहिँ नि मेरो जस्तो चप्पल लगाइरहेको छ, कतिले चाहिँ तपाईँको चाहिँ नि होइन 25,000को जुत्ता लगाइरहेको छ। यसले उच निचको भावनालाई पनि कम गर्छ, एकै खालको टी सर्ट लाउने है। श्रम संस्कृति दिदी बहिनीको पनि हुन्छ, केही छैन, त्यो पनि एउटा हुने हो। र यो कुरालाई चाहिँ हामीले नियमित बनाउँदैछौँ। अब उपरान्त औपचारिक कार्यक्रमहरूमा श्रम संस्कृतिको टी सर्ट, श्रमदाताको टी सर्ट लाएर नआउने मान्छेलाई हामीले मञ्चमा आसन ग्रहण गराउँदैनौँ। मञ्चमा आसन ग्रहण नगरिसकेपछि उसले बोल्नु पनि पाउँदैन होला होइन। यो कुरालाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ, किनभने हामी एकै खालको देख्नुपर्छ, देखिनुपर्छ। एकै खालको देखिनु, एकरूपता भनेकै एकता हो है, त्यही हो अनुशासन। कुरा बुझ्नुभयो नि? अनुशासन र निष्ठा बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दा त्यो चिज पनि हामीले गरेका छौँ। टी सर्ट पाउनु भएको छैन भने सम्पर्क गर्नुहोला। हामीलाई दाताहरूले इनफ्याक्ट थुप्रै टी सर्ट पनि पठाइराख्नु भएको छ, आज पनि थुप्रै पठाउनु भयो, अस्ति काठमाडौँतिर पनि थुप्रै दिनुभएको छ। सबैलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। कार्तिक।